लागि हामीले उहाँलाई एउटा परमेश्वरको वरदानको रूपमा, परमेश्वरको दासको रूपमा लिएका छौँ। किनभने प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट चाहिँ मण्डलीको वरदान हो, मानिसहरू हो, प्रभुका दासहरू हो, तर वरदानहरू हो। त्यो वरदान मानिसलाई दिइन्छ। अनि हामीले उहाँलाई एउटा प्रेरितको वरदानको रूपमा हामीले हेब्रोन कम्युनिटीले हामीले लिएका छौँ। हामी उहाँसँग एकदमै नजिकमा रहेर 2015 सालदेखि हङकङमा हामीले उहाँसँग नजिकमा रहेर हामीले काम गरिराखेका छौँ। उहाँले हामीलाई सेवकाई दिइराख्नु भएको छ, डोराइराख्नु भएको छ, मेन्टरिङहरू हामीलाई गरिराख्नु भएको छ। अनि हामीले उहाँद्वारा धेरै कुराहरू, परमेश्वरको अनुग्रहहरू हामीले प्राप्त गर्ने अवसरहरू पाएका छौँ। त्यसकारण हामी उहाँलाई आज स्वागत गर्दछौँ हेब्रोन कम्युनिटीमा र उहाँलाई यो समय म परमेश्वरको वचनको लागि, परमेश्वरको वचनको सेवकाईको लागि म समय दिन चाहन्छु। हुन्छ, यो समय प्रेरितहरूको शिष्यज्यूलाई।
परमेश्वरलाई धेरै धन्यवाद। यति बेला मैले हङकङ हेब्रोन कम्युनिटी मार्फत भइकन आज जुममा उपस्थित हुनुभएका सम्पूर्ण प्रियहरूलाई वचनद्वारा भेट्ने मौका पाएको छु। परमेश्वरलाई त म धन्यवाद भन्छु नै, साथसाथै यस हेब्रोन कम्युनिटीका सम्पूर्ण अगुवाजन जसहरूलाई चाहिँ नेतृत्व गर्दै हाम्रा अपोस्टल जोएल लाहोटीज्यू, जसले मलाई फोन कल मार्फत अनि लिङ्कहरू पठाइदिनु भइकन जानकारी गराउनु भयो र उहाँलाई म धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण टिमलाई बधाई पनि टक्राउन चाहन्छु। म सिधै परमेश्वरको वचनतिर गइराखेको छु, अरू कुरा नगरिकन। पहिलो तिमोथी 3:15 पद सधैँ हामीले पढेकै हो र पनि परमेश्वरको वचन कहिले पुरानो हुने होइन। पहिलो तिमोथी 3:15 पद म यसरी पढ्न चाहन्छु। तर यदि म ज्यादै ढिलाएँ भने परमेश्वरको घर, जो जीवित परमेश्वरको मण्डली, सत्यको खामा र जग हो, त्यहाँ कसरी चल्नु पर्दछ सो तिमीले जानिराख। त यो ठाउँमा अहिले मैले पढेको खण्ड पहिलो तिमोथी 3:15 पदमा एउटा शब्दमाथि मैले धेरै अगाडिदेखि नै ध्यान लगाएको, अनि आज पनि त्यो जुन कुरामा मैले चित्र बनाएँ अनि जुन खण्डले, जुन पदले मलाई एउटा नक्सा दियो, त्यो नक्सामाथि मैले धेरै वर्ष अगाडिदेखि नै यसमाथि ध्यान पुर्याउँदै आएको छु। त्यो शब्द चाहिँ हो घर भन्ने शब्द छ।
हाम्रो पास्टर कब आउनु भयो रहेछ त?
अनि घर भन्ने शब्द छ। त त्यसो हुँदाखेरि आजको मैले मेनको फोकस चाहिँ मैले हङकङ हेब्रोन कम्युनिटीमाथि फोकस गर्नु पर्दाखेरि अरू पनि जोडिएका त छन्, तर फोकस चाहिँ मैले हेब्रोन कम्युनिटीमाथि गरेको हुनाले आजको टपिकको नाम चाहिँ घरको आकारमा हेब्रोन कम्युनिटी भनेर राख्ने मौका पाएको छु। म यसलाई 3 पल्ट दोहोऱ्याउन चाहन्छु। घरको आकारमा हेब्रोन कम्युनिटी, घरको आकारमा हेब्रोन कम्युनिटी। त यसलाई पुष्टि दिनको लागि अनि जीवनभरिको आधार बनाउनको लागि हामीले पहिलो तिमोथी 3:15 पद हेर्ने मौका पायौँ। अनि यही कुरा यसकै आधार मानेर, यसलाई नै आधार मानेर परमेश्वरको दास पावल अनि पावलसित सेवकाई गर्ने ती प्रभुका दासहरू, विभिन्न वरदान भएका मानिसहरू, विभिन्न बोलावटमा बोलाइएकाहरू प्रभुको दास पावलसित मिलेर त्यो समयमा आफ्नो राज्य होइन तर परमेश्वरको राज्य तयार पार्नको लागि उनीहरूको मन एकदमै अग्रिम रूपमा तयार भइसकेको थियो। अनि म खुसीको कुरा चाहिँ के हो भने, मैले तपाईँहरूसँग मेरो मनका कुरा बताउनु पर्दाखेरि यो पञ्चदलीय भन्ने शब्द त बाइबलमा छैन, तापनि यसलाई राम्ररी कुरा बुझ्नु पर्दाखेरि एफिसी 4:11 लाई जब मैले अध्ययन गर्ने मौका पाएँ, झन्डै 1991 को कुरा हो, सिलगढीमा एउटा कन्फरेन्स भइराखेको थियो। भारतको, नेपालको विभिन्न ठाउँबाट मानिसहरू, रिप्रेजेन्टेटिभहरू आएका थिए। अनि त्यति बेला केही व्यक्तिहरू युएसबाट, अफ्रिकाबाट, विभिन्न ठाउँहरूबाट प्रभुका बोलावट पाएका मानिसहरू आएका थिए। अनि त्यो दिन चाहिँ मैले चिन्ने मौका पाएँ, ए फल्ना चाहिँ प्रेरित हुनुहुँदो रहेछ, फल्ना चाहिँ पास्टर हुनुहुँदो रहेछ, फल्ना चाहिँ बाइबल टिचर हुनुहुँदो रहेछ, फल्ना चाहिँ प्रचारक हुनुहुँदो रहेछ, फल्नाको चाहिँ अगमबानीको वरदान रहेछ, अगमवक्ता हुनुहुँदो रहेछ भन्ने कुरा त्यो 1991मा सिलगढीमा एउटा ठुलो कन्फरेन्स हुँदाखेरि यसैमाथि फोकस राखेर आउनुभएको टिमबाट मैले प्रेरणा पाएँ। अनि त्यही कुरोलाई चाहिँ मैले प्रभुको अनुग्रहमा लेख्न सुरु गरेँ। किताब निकाल्ने दाउ भयो मलाई। अनि नेपाली जगतमा यो आवश्यकता छ कि जस्तो लाग्यो मलाई, नभन्दै त्यो थियो, थिएछ, अनि अहिले पनि छ। र त्यसो हुँदाखेरि धन्न म चाहिँ प्रभुको अनुग्रहमा त्यो किताब लेख्ने, त्यो जमानामा नेपालीमा लेख्ने, इङ्ग्लिसमा त धेरै लेखेँ, नेपालीमा लेख्ने चाहिँ परमेश्वरले मलाई छान्नु भएछ। म प्रथम परेछु भनेर गर्व त गर्दिनँ, र पनि परमेश्वरले छान्नु भएकोमा यो सुब्बा नाक भए पनि अलिकति चाहिँ चुटो चुटो होला होला जस्तो चाहिँ लाग्छ। तर जे होस्, परमेश्वरको योजना रहेछ नि त। मैले त्यो किताब लेख्नु पनि परमेश्वरको योजना। अनि त्यो किताब हाम्रो अपोस्टल जोएल लावतीको हातमा पुग्नु, अनि त्यसपछि उहाँले त्यो किताब पढ्नु र 22 वर्षको बादमा मसँग भेट्नु, अनि मैले उहाँलाई भेट्नु, उहाँले मलाई भेट्नु, हङकङले मलाई भेट्नु, यो जम्मै कुरा चाहिँ माथि चाहिँ मैले के विचार गर्दैछु भने तपाईँहरूले जानी जानी बोलाउनु भएको होइन रहेछ। पवित्र आत्मा परमेश्वरले अगुवाई गरेर तपाईँहरूले म 4 फुट 8 इन्चीलाई के भनेर कोनि यहाँ भारतबाट टिपेर हङकङ तपाईँले 2015मा मलाई बोलाउनु भयो। अनि मैले अर्को सब्जेक्ट केही थिएन, म भित्र मनभित्र भएको कुराहरू त्यही इफिसी 4:11 पदमा। अनि जुन कुरोलाई म अचम्म चाहिँ के लाग्छ भने त्यो विषय मैले अरू ठाउँमा पनि बाँडेको हो, भारतको विभिन्न स्टेटहरूमा बाँडेको हो, नेपालको विभिन्न ठाउँहरूमा बाँडेको हो। तर जब मैले त्यही विषयलाई चाहिँ हङकङमा बाँडेँ, तर परमेश्वरलाई धन्यवाद होस्, हङकङ त्यस बेला हजुरहरूको मण्डलीको नाम युएनसिसी थियो। बडो धुन लगाएर सुन्नको लागि प्रभुले अनुग्रह गर्नुभएछ। अनि यहाँहरूले धुन लगाएर सुन्नुभयो पञ्चदलीय सेवकाई। तर सुन्नु मात्रै भएन, सुन्नु मात्रै भएन, तपाईँहरूले त्यसलाई एक्सेप्ट गर्नुभयो। सबभन्दा मुख्य कुरा त सुन्नु होइन रहेछ नि त। सुनेर बुझ्नु, बुझेर स्वीकार गर्नु, स्वीकार गरेर त्यसलाई अप्लाई गर्नु, लागू गर्नु भन्ने कुराहरू चाहिँ एकदमै बाइबलीय हो। अनि त्यो काम चाहिँ जोर्डन युएनसिसी चर्चले गर्नुभयो। अनि पछिबाट तपाईँहरूको प्रोटोन अनि एलिमहरू हुँदै अहिले आएर हेब्रोन कम्युनिटी भइराखेको छ। अनि त्यो पुरानो कुराहरू अलिकति किन दोहोऱ्याएको भन्दाखेरि कहाँबाट यो सुरु भयो भन्ने कुराहरू नि। त अहिले आएर हेब्रोन कम्युनिटी जुन नाम यहाँ राखिएको छ, यो तपाईँहरू आफैले राख्नु भएको होइन, म त्यसरी गन्दिनँ। पवित्र आत्मा परमेश्वरले नै तपाईँहरूलाई यो नाम दिनुभयो। अनि जुन नाम दिँदै गर्नु हुँदाखेरि पवित्र आत्मा परमेश्वरले, परमेश्वर आफै इन्जिनियर बनेर केही न केही नयाँ कुरो बनाउँदै हुनुहुन्छ। अनि त्यो नयाँ कुरो चाहिँ के हो त भन्दाखेरि एउटा नक्सा आइहालेको छ, घरको नक्सा आइहालेको छ। अब त्यो घरको नक्सा चाहिँ पवित्र आत्मा परमेश्वरले नै बनाउनु भएको कारणले अब मान्छेको नाम मेटियो, पवित्र आत्माको नाम चाहिँ त्यहाँ पर्यो। मान्छेको राज्य हरायो, परमेश्वरको राज्य सुरु भयो। र यही चाहिँ अब सारा विभिन्न देशहरूको निम्ति, विभिन्न राष्ट्रमा, विभिन्न देशमा, विभिन्न ठाउँमा, विभिन्न इलाका, विभिन्न भाषाका मानिसहरूको अगाडि चाहिँ हेब्रोन कम्युनिटी नमुनाको भयो भनेर म त्यसरी भन्न चाहन्छु। तपाईँ उदाहरणको एउटा कम्युनिटी हुनुभएको छ अनि परमेश्वरलाई धन्यवाद होस्। पवित्र आत्मा परमेश्वरले काम कुरो गर्दै हुनुहुन्छ, तर पनि पवित्र आत्मा परमेश्वरलाई पनि त्यो घर घर जस्तो मण्डली बनाउनको लागि उहाँलाई मान्छे नै चाहिन्छ। फेरि मान्छे फेरि त्यही वरदान अनुसारकै मान्छे चाहियो। परमेश्वरलाई धन्यवाद होस्, त्यही वरदान अनुसारकै मान्छे चाहिएको हुँदाखेरि आज मैले तपाईँहरूलाई 7वटा घर बनाउँदाखेरि नम्बर 1 जग हाल्नु पर्दो रहेछ, नम्बर 2 खम्बा हाल्नु पर्दो रहेछ घर बनाउँदा, नम्बर 3 उज्यालो बनाउनुको लागि झ्याल बनाउनु पर्ने रहेछ, नम्बर 4 भित्र छिर्नुको लागि ढोका बनाउनु पर्ने रहेछ, अनि त्यसपछि चारैतिर हावा नछिरोस् भनेर भित्ता बनाउनु पर्ने रहेछ, अनि त्यसमाथि झ्यालदेखि माथि फेरि हावा सिरिरिरी आओस् भनेर भेन्टिलेसन बनाउनु पर्ने रहेछ, अनि माथिपट्टि आकाशको मैला नखसोस् र ढुङ्गाले ककसको टाउकोमा नलागोस् भनेर धुरी छाना पनि रुख पनि हाल्नु पर्ने रहेछ। अनि नेपाली पाराको घरमा हो भने त परसम्म एउटा टिन जोडेको हुन्छ नेपाल र भारततिर नेपाली घरहरूमा, त्यसलाई चाहिँ मगरा मगरा भन्दो रहेछ नि। त यो 7 किसिमको कुराहरू आज छोटो रूपमा भए पनि म अलिकति यसबारेमा अलिकति जानकारी गरिराखेको छु। परमेश्वरलाई चाहिँ पवित्र आत्मा परमेश्वरले मण्डली त बनाउनुहुन्छ, तर मण्डली बनाउनु हुँदाखेरि उहाँलाई कमिटेड, समर्पित, अनि त्यो कुरा बुझ्ने र स्वीकार गर्ने, त्यो अनुसार चल्ने आज्ञाकारी मान्छेहरू नै चाहिँदो रहेछ। फेरि त्यो आज्ञाकारी मान्छे चाहिँ एकै किसिमको भएर हुँदैन अरे, थुप्रै किसिमको चाहिन्छ अरे। अनि परमेश्वरलाई त भेराइटिज मन पर्दो रहेछ। फेरि पर हामीलाई त भेराइटिज मनपर्छ, भात मात्रै कपाकप खानु मन पर्दैन, बाक्लो दाल पनि मनपर्छ, त्यही नै दाल मात्रै भएर कहाँ हुन्छ। हामीलाई त फेरि भुटेको सुँगुरको मासु पनि अलिकति छेउपट्टि मनपर्छ, त्यसमाथि पनि टिम्बुरको अचार पनि पररर परोस् भनेर थालमै अलिकति चाहिन्छ अरे। र अब त्यसमाथि पनि कोही कोहीलाई त पापड धरी चाहिन्छ, नातु खाने कुरा त एक छाक खानुको लागि त भेराइटिज चाहिन्छ, झन् परमेश्वरलाई त भेराइटिज नै मन पर्दो रहेछ। यसै कारणले हाम्रो परमेश्वर चाहिँ अत्यन्तै सर्वज्ञानी किन भनिएको भन्दाखेरि उहाँसितको वरदानको त अभावै छैन रहेछ, बोलावटको त अभावै छैन रहेछ। त्यसले गर्दा परमेश्वरले जानी जानी परमेश्वरले एउटा उद्देश्यको साथमा मान्छेलाई वरदान दिएर बोलाउनु हुँदो रहेछ। बलबहादुरलाई बोलाए पनि, धनबहादुरलाई बोलाए पनि, मनबहादुरलाई बोलाए पनि परमेश्वरले चाहिँ वरदान दिएरै बोलाउनु हुँदो रहेछ। अनि विशेष प्रकारको जिम्मेवारी दिनको लागि त्यो बोलावटमा बोलाउनु हुँदो रहेछ। अहिले सर्ट फर्ममा कुरा गर्नु पर्दाखेरि म आज जगको कुरा गर्न खोजिराखेको छु। अनि जगको भाषामा कुरा गर्नुपर्दा इफिसी 2:20 पदमा त्यो हामी सबैलाई थाहा भएकै कुरा हो, भरे भोलि पढ्दा पनि हुने कुरा हो। अनि त्यहाँनिर येशू ख्रीष्टलाई कुनै ढुङ्गा मात्रै भनेको छैन, त्यहाँ मान्छेको पनि कुरा आएको छ। मान्छेभित्र वरदान हुँदो रहेछ, अनि त्यो वरदान भएका मान्छेहरू हुँदो रहेछ। अनि त्यो वरदानलाई प्रयोग गर्नु पर्दाखेरि परमेश्वरले प्रेरित र अगमवक्तालाई जग भनेर भनेको कारणले परमेश्वरलाई धन्यवाद होस्। अहिले हेब्रोन कम्युनिटीको कुरा गर्दैछु म। अनि हेब्रोन कम्युनिटीलाई परमेश्वरले यसो परेको घरको रूपमा बनाउनको लागि त परमेश्वरलाई जग नै चाहिएछ नि त। फेरि त जग चाहिएको हुँदाखेरि परमेश्वरलाई धन्यवाद होस्। यहाँ को पहिलो को पछिको कुरा आउँदैन। यहाँ वरदानको कुरा आउँदाखेरि चाहिँ हामी परमेश्वरको राज्यमा ध्यान दिने मानिसहरू भएको कारणले हामी पहिले वरदानको कुरा गर्छौँ। यहाँ उमेरको पनि पो कुरा आउँदैन, यहाँ अनुभवको पनि त कुरा आउँदैन, यहाँ त वरदानको कुरा आउँछ। त त्यसो हुँदाखेरि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। कमसे कम हङकङभित्र जोर्डन इलाकामा परमेश्वरले धेरै अगाडिदेखि नै विभिन्न माध्यमहरूबाट तयार पार्दै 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 एउटा नमुनाको मण्डली, नमुनाको उदाहरणको मण्डली तयारी गर्नु पर्दाखेरि प्रभुको दास, हाम्रो प्रभुको दास, प्रभुको छोरो जोएल लाउतीजीलाई परमेश्वरले जुन प्रेरितको वरदान दिनुभएको छ भनेर स्थानीय मण्डलीले पनि स्वीकार गरेको छ, अनि वरिपरिको छिमेकी मण्डलीले पनि स्वीकार गर्दैछ। अहिले आएर त विभिन्न राष्ट्रमा भएको विभिन्न अरू सेवकहरूले पनि स्वीकार गर्दै आउँदैछ अनि अझै स्वीकार गर्नेवाला छ। त त्यसो हुँदाखेरि अब प्रभुको आगमन नजिक हुन आँटेको यो बेलामा तलमाथिको कुराहरू नगरिकन परमेश्वरले हामीलाई जस्तो प्रकारको वरदान दिएर बोलाउनु भएको छ त्यो अनुसार चलेकै राम्रो भन्ने हिसाबले नै पवित्र आत्मा परमेश्वरले प्रकाश दिनुभएको बमोजिम मण्डलीले प्रभुको दास जोएल लाउतीजीलाई प्रेरितको वरदान भनेर स्वीकार गर्नुभएको, उहाँ चाहिँ सबैभन्दा ठुलो मान्छे भनेर स्वीकार गर्नुभएको होइन, तर उहाँलाई चाहिँ परमेश्वरले नै जानी जानी जगको रूपमा बनाउनु, जग तयार पार्नु भनेर उहाँमा जुन बोलावट हाल्नु भएको छ त्यो कुरोको लागि परमेश्वरलाई हामीले हृदयको तहबाट सधैँ नै धन्यवाद भन्नुपर्छ। पहिलो थेसलोनिकी 5 अध्यायको 18 को आधारमा। त्यस कारणले तर मुखले मात्रै धन्यवाद भनेर मिलेन, हृदयको तहबाट नै धन्यवाद भन्नु पर्यो नि। वचनकै आधारमा जाने हो भने हृदयको तहबाट नै धन्यवाद भन्यो भने साँच्चै नै परमेश्वरलाई पनि मनपर्छ, अनि त्यो क्रिस्टल क्लियर पनि हुन्छ, वारपार देखिन सकिने पनि हुन्छ, अनि त्यो चाहिँ परमेश्वरले चाहना गर्नुभएको छ। हाम्रो दृष्टिकोण सानो भए तापनि परमेश्वरको अचम्मको दृष्टिकोणले चाहिँ हेब्रोन कम्युनिटीलाई परमेश्वरले घर बनाउँदै हुनुहुन्छ। त अब यो कुरोमा प्रभुको दास आफै पनि यसलाई उहाँले स्वीकार गर्नुभएको कारणले उहाँले जगको भूमिका निभाउँदै हुनुहुन्छ भनेर मैले यहाँबाट सानो जानकारी मात्रै गराएको। मैले भने पनि उहाँले गर्दै हुनुहुन्छ, मैले नभने पनि उहाँले गर्दै हुनुहुन्छ। अनि पवित्र आत्मा परमेश्वरले उहाँलाई त्यही भूमिका निभाउनको लागि जोर्डनमा अहिलेसम्म हङकङमा राख्नु भएको कारण त यसो पो रहेछ त भन्ने म पनि सोच्दैछु, अनि उहाँलाई पनि थाहा हुँदैछ यो कुराहरू। त एउटा प्रेरितले गर्न पर्ने काम चाहिँ उहाँले गर्दै हुनुहुन्छ। अनि पहिलो थेसलोनिकी 1 अध्यायको 6 पदमा एउटा शब्द चाहिँ आएको रहेछ, अनि त्यो शब्द चाहिँ नमुनाको भनेर शब्द आएको रहेछ। त्यस कारणले प्रभुको दास पावल प्रेरित भएको नाताले जहिले पनि पवित्र आत्माको अगुवाईमा उनले आफ्नो जीवन र आफ्नो सेवकाईलाई चाहिँ नमुनाको रूपमा बनाउन जहिले पनि चाहनु भएको रहेछ। प्रभुको दास पावल, प्रेरित पावलले नमुनाको रूपमा तयार पार्न चाहनु भएको कारणले परमेश्वरलाई धन्यवाद होस्, पावलले यो नमुना भन्ने शब्द त्यहाँ चलाएको छ। अब कस्तो खालको नमुना भन्दाखेरि घर घर जस्तो नमुना बनाउनको लागि प्रेरित पावलले पनि खटेको रहेछ। तर प्रेरित पावल एक्लैले खटेर मण्डली बनिने होइन, प्रेरित पावल एक्लै खटेर मण्डली बनिने होइन। र पनि उसको वरदान त चल्यो नि त, वरदान त चल्यो नि, उसको बोलावट त चल्यो नि त। गर्दाखेरि प्रेरित पावलले प्रेरितको वरदानलाई प्रयोग गर्दाखेरि चारवटा कुरा गरेछ उनले, चारवटा कुरा गरेको छ, जो चाहिँ पहिलो थेसलोनिकी 2 अध्यायको 6, 7, 8 र 11 पदमा मैले भेटाएँ। पहिलो थेसलोनिकी 2 अध्यायको 6, 7, 8 र 11 पदमा मैले के भेटाएँ भने, नम्बर 1, प्रेरितको वरदान भएकोले चाहिँ अगुवाई गर्दो रहेछ। नम्बर 2, प्रेरितको वरदान भएकोले प्रबन्ध मिलाउँदो रहेछ। नम्बर 3, प्रेरितको वरदान भएकोले सुधारको काम गर्ने रहेछ। नम्बर 4, प्रेरितको वरदान भएकोले सुरक्षाको काम गर्ने रहेछ। अब यो समयको अभावले गर्दा म चाहिँ फट्याङ्ग्रा टाइपले उफ्रिँदैछु र गर्दा यसको लामो व्याख्या हामी नगरौँ, किनभने हामीले देखिराखेको छौँ, उहाँले गर्दै गर्नुभएको देखिराखेका छौँ। र गर्दा उहाँ परमेश्वरलाई धन्यवाद होस्। एउटा प्रेरितलाई ओभरअल, अल इन अल होइन है, अल इन अल भन्ने शब्द चाहिँ झन्डै संस्थाहरूतिर प्रयोग हुन्छ। हामी संस्थागत रूपमा गएका छैनौँ, परमेश्वरको राज्य ल्याउने कुराहरूमा गएको कारणले यो सम्भव भएको हो। संस्थागत हिसाबहरू प्राय प्राय संस्थाहरूमा यो सिस्टम नहालेको कारणले पनि अहिले अब उनीहरूलाई भन्नु मात्रै सकिरहेका छैन, खुइया चाहिँ काटिराखेको छ। त्यस्तो नहोस् भन्न खातिर परमेश्वरले यो घर घर जस्तो नक्सा दिइसक्नु भएको छ। अब यही नक्सा बमोजिम प्रेरित चाहिँ जगको भूमिका निभाउँदै अगाडि बढिराख्नु भएकोमा उहाँलाई चाहिँ म बधाई पनि टक्राउँछु। अनि तर एउटा प्रेरितको जिम्मेवारी चाहिँ निकै कडा भएको कारणले यसलाई थाम्न सक्नु पनि पर्यो। पवित्र आत्मा परमेश्वरको अनुग्रह उहाँमाथि भएको कारणले म विश्वास गर्छु। हेब्रोन कम्युनिटीको कुरा गर्दाखेरि मैले उहाँको नाम पुकारा गर्दैछु। अनि तर भोलिको दिनमा अरू पनि प्रेरितहरू निस्कन्छ, अरू हामी आशा गरौँ अरू पनि प्रेरितहरू निस्कन्छ। अनि जसहरूले चाहिँ अगुवाई गर्ने मात्रै होइन, प्रबन्ध गर्ने मात्रै होइन। यहाँ 2 अध्यायको, पहिलो थेसलोनिकी 2 अध्यायको 6 पदमा चाहिँ बोझ बोक्यौँ भनेको छ। अगुवाई गर्ने मान्छेले चाहिँ बोझ बोक्छ नै बोक्छ। भारी पो भयो, थन्काउनु पर्यो भन्दैन अगुवाले। भारी भए पनि, तालुमा नाम्लोले डामै बसाए पनि, ढाडको मेरुदण्ड अर अर भए तापनि अगुवालाई भारी त बोक्नु नै पर्छ। अब जसको जिम्मेवारी ठुलो उसको भारी ठुलो। आइया आथा त अब त्यो हुने कुरा नै हो। भारी बोकेपछि आइया नभनिकन त्यो रुवा हो र, त्यो रुवा हो र खुरुरु कुद्नु, एउटा अगुवा खुरुरु कुद्नु सक्दैन। ठुलो जिम्मेवारी लिएर कुदेको हुँदाखेरि भारी त अब भनि नसक्नुको भारी त बोकेकै हुन्छ एउटा प्रेरितले। अनि दोस्रो पहिलो थेसलोनिकी 2 को 7 पदमा चाहिँ पोषण भन्ने शब्द चलाएको छ। इङ्ग्लिसमा नरिस होला सायद, नरिसमेन्टको कुरा होला, पोषणको कुरा आएको छ। अब यो पोषणको कुरा चाहिँ खानेकुरासँग सम्बन्धित भयो, तर शारीरिक खानेकुरा, भौतिक खानेकुराको कुरा गरेको होइन। प्रेरित पावलले आत्माको खानेकुराको कुरा यहाँ गरिराखेको छ। अनि परमेश्वरलाई धन्यवाद होस्, आत्माको खानेकुरा प्रेरितले चाहिँ जहिले पनि लिडरसिप लेभलमा पोषणको कुरा ल्याउँछ। अब बिलिभर्स लेभलमा अरूले ल्याउला, तर लिडरसिप लेभलमा चाहिँ प्रेरितले नै ल्याउनु पर्ने हुँदाखेरि यो पोषणको कुरा आइराखेको छ 2 अध्यायको 7 पदमा। अनि 2 अध्यायको 8 पदमा चाहिँ त्यहाँ प्राणको कुरा गरेको छ। अनि त्यसको सुरक्षाको कुराहरू हुन्छ। मैले प्राण समेत दिनको निम्ति म तयार छु भनेर प्रभुको दास प्रेरित पावलले भन्छ। त्यसको अर्थ मण्डलीको निम्ति, एक्लेसियाको लागि आफ्नो ज्यान पर प्राणै दिने भनेपछि त त्यो त सुरक्षा नै हो नि त, त्यो त सुरक्षा नै हो। यस कारणले मलाई त हाम्रो माथि सिमुङडेराको घरको कौडे पोथीको याद आयो। क क क क क क क क क गरेर 9वटा चल्लालाई उसले बोलायो। जेठीमाइली साइली काइली अन्तर्जन लकन्देको छ, सबै आइज हुरुरुरु आयो। उसको ठुलो पखेटा यसरी ढाकेर चल्लाहरू उसको पखेटा पनि लुकेको अहिले पनि मलाई थाहा छ। त्यो मध्येमा एउटा चाहिँ खुट्टै यसो उसको कुइनाबाट बाहिर निस्केको अहिले पनि मलाई थाहा छ। त्यति बेला कक मात्रै गरे पस भनेको रहेछ। आकाशको चिलले हेरिराखेको रहेछ त्यही बेला। यसकारण दियाबलसले पनि हेब्रोन कम्युनिटीको निम्ति दियाबलसले आँखा पट्टी बाँधेको छ म भन्नु सक्दिनँ, त्यसो हुनु सक्दैन। दियाबलसको आँखा तिखो छ अनि त्यसको पनि आफ्नै दाउ छ। तर परमेश्वरलाई धन्यवाद हो, त्यही कुरा चाहिँ हुन नपाओस् भनेर प्रेरितहरूलाई परमेश्वरले पखेटा दिएर राख्नु भएको छ परमेश्वरलाई। अनि त्यो कुरो चाहिँ हेब्रोन कम्युनिटीमा म भइराखेको देख्दैछु।
तर मैले अघि नै भनिहालेँ, हामी संस्थागत हिसाबले नगएको कारणले, हामी चाहिँ परमेश्वरको राज्य स्थापना गर्ने भएको कारणले, परमेश्वरको राज्य स्थापना गर्दा मोमबत्तीको रूपमा नै हामीले काम कुरो गरेका हुन्छौँ। आफू बिल्छौँ, अरूलाई चाहिँ जल्न दिन्छौँ। आफू बिल्छौँ, अरूलाई चाहिँ जल्न दिन्छौँ। यो चाहिँ परमेश्वरको राज्यमा मात्रै सम्भव छ। अरू कुरोमा अरूमा चाहिँ आफू ठाडो, अरू चाहिँ बिलोस हुन्छ। तर परमेश्वरको राज्यमा चाहिँ म बिल्छु, तिमीहरू चाहिँ जल बल भन्ने हुन्छ। यस कारणले यो कुरा चाहिँ हेब्रोन कम्युनिटीमा भइराखेको म देखिराखेको छु। परमेश्वरलाई म धन्यवाद भन्छु। तर जगमा चाहिँ प्रेरित मात्रै नभएर अगमवक्ता पनि भएको कारणले आज म त्यो सबै पद पढ्न पाउँदिनँ। र जगमा चाहिँ प्रेरितले मात्रै नभएर अगमवक्ताले पनि बराबरी भूमिका निभाएको हुन्छ। तर प्रेरितको आफ्नै वरदान प्रयोग गरेर, अगमवक्ताले आफ्नै वरदान प्रयोग गरेर गर्नु त दुईजनाले नै प्रयोग गर्छ, बेग्ला बेग्लै वरदान भए पनि जग नै बनाउँदो रहेछ। अब त्यो पवित्र आत्मा परमेश्वरलाई राम्ररी थाहा छ, राम्ररी थाहा छ। प्रेरित ठुलो कि अगमवक्ता ठुलो भन्ने कुरा आएन, यहाँ जग पो बलियो भयो कि भएन भन्ने कुरा पो आयो। त त्यसले गर्दाखेरि अब परमेश्वरलाई म धन्यवाद भन्दछु। कमसेकम हेब्रोन कम्युनिटीभित्र परमेश्वरले प्रेरित मात्रै दिनुभएको छैन, अगमवक्ताहरू पनि दिनुभएको छ। यद्यपि म्याच्युरिटीतिर जानु समय लाग्छ होला, तर म्याच्युरिटीतिर जानु र नजानुको कुरा नभएर कमसेकम वरदान हुनु र नहुनुको कुरा, कमसेकम वरदान छ हेब्रोन कम्युनिटीभित्र अगमवक्ताको वरदान। त आज म लामो व्याख्या नगरिकन दुईटा कुरो मात्रै अलिकति यो दिनहरूमा अगमवक्ता सम्बन्धमा, अगमवाणी सम्बन्धमा विश्वव्यापी रूपमा बढी चर्चा र बेसी भएको कारणले म हाम्रा प्रभुका दासहरू जसले चाहिँ अगमवाणीको सेवकाई पाउनु भएको छ र यहाँहरूलाई अलिक जोगाउनु पनि चाहन्छु। परमेश्वरको आत्माले जोगाउनु पनि चाहनुहुन्छ। अर्थ न व्यर्थमा बदनाम हुनु भन्दाखेरि अलिकति होसियारीपूर्वक आफ्नो वरदान चलाएको राम्रो भन्ने कुरा। म पहिलो कोरिन्थी 14 अध्यायको 32 पदमा एउटा यस्तो शब्द आएको छ, गडबडी भन्ने शब्द आएको छ। यस कारणले गडबडी, हाम्रो पवित्र आत्मा चाहिँ गडबडीको परमेश्वर हुनुहुन्न अरे। पवित्र आत्मा चाहिँ गडबडीको परमेश्वर हुनुहुन्न, उहाँ त सुव्यवस्थाको परमेश्वर हुनुहुन्छ। भनेपछि एउटा अगमवक्ताले आफ्नो वरदान प्रयोग गर्दा सुव्यवस्था आओस्, जग बनियोस्, क्या जग बनियोस्। यस कारणले अगमवक्ताले बोल्नुभन्दा अगाडि पवित्र आत्मा परमेश्वरको अगुवाईमा उहाँले भन्नुभएको कुरा बोल्नुभन्दा अगाडि अलिकति धेरै कुरा मिलाएको राम्रो, भाषा मिलाएको, भाषा त आफैले मिलाउनु पर्यो नि, पवित्र आत्माले त मिलाउनु हुन्न नि, भाषा त हाम्रो। त्यस कारण भाषा मिलाएर जब हामी बोल्छौँ त्यो कुरो चाहिँ एकदमै ग्रहण योग्य हुन्छ भन्ने मलाई लाग्यो। अनि अर्को कुरा चाहिँ पहिलो यूहन्ना 2 अध्यायको 21 पदमा चाहिँ सत्यको आत्माले भनेको कुरा चाहिँ त्यो झुटो हुँदैन भनेर लेखिएको छ, झुटो हुँदैन। त त्यसो हुँदाखेरि अगमवक्ताहरूले बडो होसियारीको साथमा परमेश्वरबाट दिएको प्रकाश ल्याओस्। अगमवक्ताले जुन प्रकाश ल्याउँछ त्यही प्रकाश चाहिँ पास्टरले नभएपछि ल्याउँदैन, बाइबल टिचरले पनि ल्याउँदैन। अगमवक्ताले ल्याउने प्रकाश अरूले त ल्याउने कुरा आएन। यस कारणले जब जब परमेश्वरको आत्माले अगमवक्तालाई विशेष रूपमा प्रकाश दिएको हुन्छ, उनले होसियारीको पूर्वक ल्याउनु पर्ने कुराहरू। अनि मैले बाइबल अध्ययन गर्दाखेरि परमेश्वरलाई चाहिँ सारा विश्व, सारा राष्ट्रमा भएका कतिवटा कुराहरू भन्दा पनि परमेश्वरको चासो चाहिँ आत्मिक मण्डलीको निम्ति भएको हुँदाखेरि परमेश्वरले आत्मिक मण्डलीकै लागि उहाँले प्रकाश दिनुहुन्छ अगमवक्ताहरू मार्फत। त्यसले गर्दाखेरि हाम्रो अगमवक्ताहरू मण्डली सम्बन्धी बढी प्रकाश प्रभुबाट पाउनको लागि उनीहरू तयार बनुन् भनेर, त्यसो भयो भने सेफ पनि हुन्छ, सुरक्षित पनि हुन्छौँ हामी, अनि बदनामी पनि बढेर जाँदैन भन्ने कुरा म यहाँहरूसित अलिकति सरसल्लाह जस्तो पनि गर्न मैले चाहिराखेको छु। भोलिको दिनमा तपाईँको अगमवक्ताको सेवकाई बढ्छै बढ्छ, जसरी प्रेरितको बढ्छ अगमवक्ताको पनि त बढ्छै बढ्छ नि, आखिर वरदान त हो। अनि त्यही बोलावटमा बोलाएकोहरूले चाहिँ त्यही विषयमा अगाडि बढ्नुपर्ने पनि हुन्छ र गर्दा बडो होसियारीको साथमा जग पनि बनाइराख्नु पर्ने जिम्मेवारी भएको हुनाले म अब जग प्रेरित र अगमवक्ताले हेब्रोन कम्युनिटीमा जुन वरदान चलाएर जग बनाउनु भएको छ, म तपाईँलाई बधाईको ताली बजाउँछु। तर अब बधाईको ताली मात्रै बजाएर हुँदैन। जग चाहिँ बनायो, जग चाहिँ बनायो, भरे सुत्ने बेलामा रुम चाहिँ खोइ, कोठा चाहिँ खोइ? कोठा छ भने पो बेड हुन्छ, बेड छ भने पो मिठो निन्द्रा सिरानी लाउनु। त्यो जग मात्रै बनाएर त हुँदैन। त मण्डली सम्बन्धमा हेब्रोन कम्युनिटीलाई परमेश्वरले घर बनाउनु ल, जग मात्रै होइन भन्नुहुन्छ। भनेपछि प्रेरित र अगमवक्ता मात्रै भएर त मण्डली हुँदैन रहेछ। त मण्डली हुनको लागि त, घर हुनको लागि त खम्बा हुनुपर्दो रहेछ। अनि खम्बा भनेको चाहिँ मलाई पास्टर जस्तै लाग्यो। अनि मैले खम्बालाई पास्टर भने, पास्टरलाई मैले खम्बा भने। बिचरा पास्टरहरू, मलाई माया लाग्छ। पास्टर चाहिँ खम्बा हो। अब खम्बा चाहिँ पास्टर र पास्टर चाहिँ खम्बा हो भने खम्बाको अरू धेरै कुरा नगरिकन म आज चारवटा कुरा मात्रै गर्छु। एउटा पास्टरले डोर्याउन सक्ने क्षमता हुन्छ यूहन्ना 10 अध्यायको 4 को आधारमा। अनि एउटा पास्टरको खुवाउन सक्ने क्षमता हुन्छ प्रेरित 20 को 28 को आधारमा। एउटा पास्टरको भेडाहरूसितै बसिरहने धीरजको आत्मा हुन्छ यूहन्ना 10 को 27 को आधारमा। अनि जीवन उत्सर्ग गर्न सक्ने क्षमता हुन्छ यूहन्ना 10 को 15 को आधारमा। त यो पास्टरको चारवटा थुप्रै गुणहरूमध्ये आज मैले चारवटा मात्रै भने। डोर्याउन सक्ने, खुवाउन सक्ने, भेडाहरूसितै बसिरहने, जीवन उत्सर्ग गर्न सक्ने भनेपछि त्यो मान्छे चाहिँ पक्कै पनि खम्बा हो। खम्बाले पनि धेरै कुरा थाम्नुपर्छ। माथि धुरी त थाम्यो थाम्यो, पुरै रुमहरूलाई थामेर, भित्ताहरूलाई थामेर, भेन्टिलेसनलाई थामेर, ढोकालाई थामेर, त्यहाँभित्र आउने जानेलाई थामेर खम्बाले के साह्रो अचम्मको काम गरेको खम्बाले। भनेपछि मण्डलीमा एउटा पास्टरको ठुलो जिम्मेवारी रहेछ। अनि त्यो काम पनि हेब्रोन कम्युनिटीमा भइराखेकै छ। भर्खरै मात्र पनि त 11 जना पास्टर्सहरूलाई प्रभुको दास प्रेरित डीके दानियलज्यूबाट प्रार्थना गरिएर सिफारिस गरिएको थियो अनि नियुक्ति दिलाइएको थियो र परमेश्वरले रिकमेन्ड गर्नुभएको थियो। परमेश्वरको अभिषेक आइसकेको छ। धेरै खम्बाहरू बनिएको छ, तर सबै खम्बा खम्बा नै हो त भन्ने अलिकति प्रश्न मात्रै म उभ्याइराखेको छु, किनभने परमेश्वरले सबैलाई खम्बै खम्बा त बनाएको होइन होला। अनि परमेश्वरलाई धन्यवाद होस्। अब आजको यो घरको भाषामा गर्नुपर्दा सबै खम्बै खम्बा, खम्बै खम्बा भयो भने झ्याल चाहिँ को हुने फेरि? झ्याल चाहिँ को हुने? त त्यसले गर्दाखेरि कसै कसैलाई परमेश्वरले खम्बाको वरदान दिएर पठाउनु भएको हो भने पक्कै पनि तपाईँको जीवनबाट धेरै तपाईँले थाम्ने कुराहरू गरिराख्नु भएको छ। अनि सबभन्दा मुख्य चाहिँ पास्टरको गुणमा चाहिँ भेडाहरूसितै बसिरहने भनेपछि भेडालाई चौरमा चराएर बेलुका फर्काउँदाखेरि ब्वाँसोको मुखमा नपार्नको लागि, अनि झाडीमा कोही कोही त कमजोर भेडाहरू हुन्छ, झाडीमा ब्या, ब्या, थुप्रो भेडाहरूको मध्येमा कुन चाहिँ भेडा कहाँ अल्झेर कराएको थाहा हुँदैन, तर पनि एउटा अगुवा पास्टरलाई चाहिँ थाहा हुन्छ। भलै प्रेरितलाई थाहा नहोला त्यो, भलै अगमवक्तालाई थाहा नहोला, किन ऊ प्रार्थनामा चुपचाप डुबिराखेको छ, उता प्रेरित प्रबन्ध गर्नुमा चुप एकदमै मस्त भइराखेको बेलामा इन्डिभिजुअल भेडाहरू तलमाथि तलमाथि भएको बेलामा त्यो त पास्टरको जिम्मेवारी हो। यस कारणले परमेश्वरले भेडाहरूसितै बसिरहने गुण भएको मान्छे भनेको छ पास्टरलाई। त पास्टर गोठालो भएको नाताले व्यक्ति व्यक्तिसित नै भेटघाट जरुरी रहेछ, व्यक्ति व्यक्तिसित नै चिनाजाना जरुरी रहेछ भन्ने कुराहरू हामीले अहिले छलफल गर्न खोजिराखेका छौँ। अनि यदि कसैलाई हामीले नभनिकन त्यो गर्दैछ भने पक्कै ऊ पास्टरै हो, पक्कै ऊ गोठालो नै हो भनेर हामीले मानिलिनुपर्ने पनि छ। तर अहिले आएर यो परमेश्वरको राज्यको भाषामा चाहिँ पास्टरलाई चाहिँ हामीले अल इन अल भन्ने शब्द चलाएनौँ, सर्वेसर्वा भन्ने शब्द चलाएनौँ, अनि गोठाला भन्ने शब्द मात्रै चलायौँ, जसले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ निभाउँछ। आफ्नो जिम्मेवारी चाहिँ निभायो भने भइगयो नि। मूल कुरो त जिम्मेवारी निभाउनु त हो। मूल कुरो त गोठालाले पनि जिम्मेवारी निभाउनु हो, प्रेरितले पनि जगको भूमिका निभाउनु हो। मूल कुरो त जिम्मेवारी निभाउनु हो। त त्यसो हुँदाखेरि म अब अलिकति झ्यालतिर जाउँ है, किनभने घर बनाइसकेपछि अब अँध्यारो बनाउनु मिल्दैन, घर उज्यालो न उज्यालो बनाउनु पर्छ भन्छ। त घर उज्यालो बनाउनु पर्दाखेरि त घरलाई त झ्याल बेगरको, हाम्रो इन्डियन भाषामा खिड्की बेगरको, इङ्ल्यान्डको भाषामा विन्डो बेगरको त बनाउनु मिल्दैन होला। अनि अहिलेको कुन्ताको, अहिलेको लेटेस्ट डिजाइनको घरहरू त बेसी नै झ्याल भएको हुन्छ, उज्यालो न उज्यालो। अब उज्यालो भन्नु बित्तिकै वचनको प्रकाश हो नि त। अनि मण्डली चाहिँ उज्यालो घर जस्तो बनाउने हो भने खिड्की त बनाउनै पर्छ। अब खिड्की बनाउनु पर्दा, झ्याल बनाउनु पर्दा परमेश्वरले नै जान्नुहुन्छ किन कसै कसैलाई चाहिँ परमेश्वरले लगातार वचनप्रति बढी ध्यान दिने, वचनमा डुबिरहने इच्छा भएको त्यस्तो व्यक्ति परमेश्वरले किन बनाएको होला? यस कारणले पहिलो कोरिन्थी 2 अध्यायको 13 पदको आधारमा शिक्षक त अध्ययन गरिबस्दो रहेछ नि त, पास्टरले बरु भ्याउँदैन रहेछ। कतिपल्ट कतिवटा गहन गहन कुराहरू अध्ययन गर्नु पास्टरले भ्याउँदैन रहेछ, तर बाइबल शिक्षकले त भ्याउँदो रहेछ। अन्त त्यसले गर्दा फरक रहेछ हौ यहाँ। बाइबल शिक्षक र पास्टरमा फरक परेको कारण चाहिँ के छ भने, पास्टर चाहिँ चौरमा पनि चरेर भेडाहरूसँग बेतसित उनी चराउनु पर्दाखेरि समय उनको धेरै समयहरू खाएको हुन्छ, भेडाले नै खाइदिएको हुन्छ। त त्यसले गर्दाखेरि एउटा बाइबल शिक्षकलाई परमेश्वरले अलग्गै वरदान दिएर राख्नुको कारण चाहिँ त्यो रहेछ। र बाइबल शिक्षक चाहिँ बाइबलको छेउमा बाइबलको चेन खोलेर, इङ्ग्लिस बाइबल जान्यो भने ल्याटिन, ग्रिक बाइबल, नेपाली बाइबल, थुप्रै प्रकारको भर्सनहरू अध्ययन खोलेर बाइबल अध्ययन गरिरहने मान्छे चाहिँ पक्कै पनि त्यो मान्छे बाइबल शिक्षाको वरदान भएको मान्छे, बाइबल शिक्षक भनौँ, ऊ त झ्याल रहेछ नि त। यस कारणले परमेश्वरलाई धन्यवाद होस्, त्यस्ता शिक्षकहरू चाहिँ मण्डलीभित्रै जन्मेको छ भने त बडो राम्रो कुरो, बडो आनन्दको कुरो। त त्यस्ता मानिसहरूलाई अब हामी जम्मै अगुवाहरूले सरसल्लाह गोलो बसेर सरसल्लाह गरेर, हन तपाईँमा त बाइबल शिक्षाको त निकै गहिरो ज्ञान पो छ त, किन चुप्प लागेर बस्नु भएको? यसपालिको जुममा तपाईँ हजुरले यो विषयमा बोलिदिनुहोस् न भनेर उसलाई पनि कहाँ भन्नु भनिरहेको बेलामा उसलाई मन परेको फेरि तपाईँले त्यसरी स्वीकार गर्न सक्नुहुन्छ उनीहरूको वरदान। अनि अर्को नक्साकै भाषामा हेर्ने हो भने बाइबलमा एज्रा भन्ने किताब छ, 7 अध्यायको 10 पदमा एज्राले के भन्छ भन्दा, एज्रा चाहिँ पास्टर नभएर एज्रा चाहिँ बाइबल शिक्षक थियो। त्यसले गर्दा एज्राले चाहिँ भन्छ, म चाहिँ व्यवस्थामा नै बेसी ध्यान दिनु पर्यो। नहेम्याले काठ, इँटा के के जोड्ने काम गर्छ होला, बाहिरको गर्छ, म चाहिँ भित्रको गर्नु पर्यो। एज्रा साँच्चै बुझकी मान्छे रहेछ। भित्रको काम चाहिँ झन् इम्पोर्टेन्ट भएको कारणले एज्राले आफ्नो सारा समय वचनमा, व्यवस्थामा ध्यानमग्न हुनको लागि उनले समय बिताएको रहेछ। म आशा गर्छु हेब्रोन कम्युनिटीभित्र पास्टर मात्रै रहने छैन, त्यहाँभित्र बाइबल शिक्षकहरू पनि रहनेछ। अनि बाइबल शिक्षकहरू चाहिँ वास्तवमा आफैले भन्नुभन्दा पनि बढी अरूले भन्छ, यो मान्छे त एज्रा जस्तो पो छ त हौ, के विघ्न विभिन्न विषयहरू जानेको यो मान्छेले, यो मान्छेले त त्यो टेक्सचुअल मेसेज 45 मिनट मात्रै बोल्दैन त, उसलाई बोल्नु लगायो भने त 3 दिन 5 दिनसम्म एउटै विषयमाथि बोलेको बोलेकै गर्न सक्नुहुन्छ। साँच्चीकै बाइबल शिक्षक हो यो। तपाईँले टेस्ट गर्न सक्नुहुन्छ, बाइबल शिक्षकलाई टेस्ट गर्न सक्नुहुन्छ। एकपल्टमै मेसेज सिद्धियो त भन्यो भने तपाईँले मनमा नै भन्नु, ए अबदेखि उता उसलाई सेमिनारमा बोल्नु लाउनु हुँदैन रहेछ भनेर कुरा बुझिहाल्नुहोस्। किनभने बाइबल शिक्षकले मात्रै सेमिनारमा एउटै टपिकमाथि लामो बोल्नु सक्छ नि त। टपिकल मेसेज भन्छ त्यसलाई, टेक्सचुअल मेसेज भन्दैन। टपिकल मेसेजहरूमा मजाले निकै दिन लगाएर अध्ययन गरेको हुन्छ नि त बाइबल शिक्षकले। मलाई त नानीले पो अल्झायो, श्रीमतीले पो मलाई बजारमा पठायो, मलाई त विश्वासीले पो बिजोग बनाएर मैले बाइबलै अध्ययन गर्नु भ्याइन भन्यो भनेदेखि त त्यो त मिलेन। 45 मिनटको मेसेजको लागि मिल्छ होला, तर लामो सेमिनारहरूको लागि मिल्दैन त्यसो। त्यो गर्दा एउटा बाइबल शिक्षक चाहिँ लामो टपिकहरूमा पनि पुरा पुरा अध्ययन गरेको हुन्छ। अनि अर्को भाषामा भन्नुपर्दा एक्सपोजिटरी मेसेज भन्छ नि, लामो न लामो बुक स्टडीहरू एकदमै तलमाथि नगरिकन स्टडी दिन सक्ने, त्यो बोझ र जलन भएको बोल्न सक्ने होइन, त्यो दिएर मण्डलीलाई आँधी हुरी बतास तुफानमा दह्रो बनाउँछु भनेर दर्शन लिएको मान्छे चाहिँ बाइबल शिक्षक हो, मान्छेले बनाएको होइन। पवित्र आत्मा परमेश्वरले नै उसलाई रोजेर त्यही मण्डलीमा राखेको कारण चाहिँ त्यो छ। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। त्यो चाहिँ अरू ठाउँमा उसले मौका पाउँदैन होला, तर परमेश्वरको राज्यद्वारा तयार भएको कम्युनिटीमा चाहिँ उसको महत्त्व छ, कम्युनिटीमा चाहिँ उसको महत्त्व छ। त्यसले गर्दाखेरि यो अत्यन्तै जरुरी शब्द हो कम्युनिटी भन्ने, किनभने कम्युनिटीमा चाहिँ सबैलाई बराबर, कसैलाई काखा कसैलाई पाखा हुँदैन कम्युनिटीमा। अनि हेब्रोन कम्युनिटीमा त्यो हुँदैन भनेर म विश्वास गर्छु, किनभने यहाँ यो स्टाइल चाहिँ पञ्चदलीय सेवकाईको स्टाइलमा जाने मण्डली भएको कारणले म विश्वास गर्छु यहाँ त्यो झमेला छैन यहाँनिर। ओके, अब ढोकाको कुरा गरौँ न। झ्याल त भइगयो, झ्यालमा त डेरेक प्रिन्सहरू जन्मिँदो रहेछ, झ्यालमा त डेरेक प्रिन्सहरू अनि गर्डन लिन्चहरू जन्मिँदो रहेछ, एडब्ल्यू टोजरहरू जन्मिँदो रहेछ, एबी सिम्पसनहरू जन्मिँदो रहेछ, वाचम्यान नीहरू जन्मिँदो रहेछ। यसरी झ्यालमा त त्यसरी जन्मिँदो रहेछ नि। अनि अहिले हाम्रो नेपाली जगतमा हेर्ने हो भने हाम्रो गान्तोकको रेभरेन्ड दानियल छेत्री, मलाई उनलाई झ्याल झ्याल जस्तो लाग्छ, उनलाई म त्यसरी नै स्वीकार गर्छु। म आफै पनि उहाँको स्टडीमा बसी नै रहन्छु, किन उहाँलाई मैले झ्याल भनेर मानिलिएको छु, खिड्की भनेर मानिलिएको छु। अनि यस्ता नेपालीमा पनि जन्मिसकेको छ नि त। प्रभुलाई धन्यवाद होस्। त प्रभुलाई धन्यवाद होस्। अब म ढोकातिर गएँ। घर बनाउने हो भने फेरि झ्याल मात्रै बनाएर भएन नि त, ढोका पनि चाहियो नि त। कहाँबाट पस्नु? ढोका बनाएन भने कहाँबाट पस्नु? त्यसले गर्दा होला प्रेरित 8 अध्यायको 4 र 5मा अनि प्रेरित 21को 8 पदमा चाहिँ फिलिपलाई चाहिँ परमेश्वरले झ्याल नबनाएर, फिलिपलाई चाहिँ परमेश्वरले खम्बा नबनाएर, फिलिपलाई चाहिँ परमेश्वरले जग नबनाएर, फिलिपलाई चाहिँ परमेश्वरले परमेश्वरको राज्यमा धेरै आत्माहरू छिराउने ढोका बनाउनु भएको रहेछ नि त। अनि फिलिप जस्तो मान्छे चाहिँ हङकङमा जन्मियो भने, फिलिप जस्तो मान्छे चाहिँ अहिले जुम अनलाइनमा सुन्दै गर्नुभएको चर्चहरूमा जन्म्यो भने तपाईँको पनि गजबको बन्द गरेको ढोका होइन, खुल्ला ढोका, welcome स्वागत गर्ने ढोका भनेको त वरदान नै रहेछ नि त। यस कारणले त्यो मान्छे चाहिँ म प्रचारकको वरदान भएको मान्छे हो भनेर थाहा पाएपछि जिन्दगीभरि ऊ चाहिँ लिमिटेड हुँदैन, ऊ जिन्दगीभरि लिमिटेड हुँदैन, किनभने लिमिटेसन चाहिँ पास्टरहरूलाई आउँछ, प्रचारकलाई लिमिटेसन आउँदैन। अचम्मको वरदान हो नि त प्रचारकको। अनि त्यो बिली ग्राहम जस्तो, रेनर्ड बङ्के जस्तोहरू पनि अब हेब्रोन कम्युनिटीले जन्माउँदै गइराखेको छ भनेर म विश्वासको भाषै बोल्दैछु, विश्वासको भाषा नै बोल्दैछु। प्रभुलाई धन्यवाद होस्। अब यसरी हामीले यी कुराहरू हेर्दै गर्दाखेरि अब घर बनाउनु त थालेको, जग त बन्यो, खम्बा पनि ठाडो राख्यौँ, झ्याल पनि उज्यालो छिर्नको लागि राख्यौँ, अनि मान्छे पनि आवत जावत गर्नको लागि ढोका बनायौँ। तर अब ढोका बनाएर मात्रै हुँदैन रहेछ नि त, अझै खोडे नै छ त्यो, अझै इन्कम्प्लिट नै छ त्यो। भित्ता चाहिँ खोइ, फेरि भित्ता चाहिँ खोइ। यस कारण चारैतिर भित्ता बनाएन भने त त्यो कुन कोठा को सुत्ने, कुन कोठा को बस्ने, कुन कोठामा खाना बनाउने, कुन कोठामा डाइनिङ हल, त्यो अत्तो पत्तो हुँदैन। त्यसले गर्दा भित्ता वरिपरि बनाइसकेपछि मात्रै त्यसको बिस्तारो विभाजन हुँदै जाने रहेछ नि त। भित्ता चाहिँ इम्पोर्टेन्ट रहेछ। अब त्यो भित्ता चाहिँ को हो त भन्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, मण्डलीभित्र आमाहरू कम्ती बेसी हुन्छ, दाजुभाइहरू भन्दाखेरि बढी मात्रामा ताली बजाउने पनि आमा नै, घुँडा टेक भनेपछि बाबुहरू त जुरुक जुरुक उठ्छ, आमाहरू नै घुँडा टेक्छ। आमाहरूले नै अध्ययन गरेको छ, हामी हन्ना जस्तो हुनुपर्छ भन्ने आमाहरू नै हो, हामी दबोरा जस्तो उठ्नुपर्छ भन्ने आमाहरू नै हो, हामी मिरियम जस्तो खैँजडी छ्यारा बनाउनुपर्छ, प्रभुको नजिकमा जानुपर्छ भन्ने आमाहरू नै हो। त्यसले गर्दा आमाहरूको ठुलो जिम्मेवारी छ मण्डलीको घरमा। अब परमेश्वरको राज्यको स्टाइलको घरमा त सबैको जिम्मेवारी रहेछ त, प्रेरितको मात्रै त काम होइन रहेछ त, पास्टरको मात्रै त काम होइन रहेछ त। बाइबल शिक्षकले भयङ्कर बाइबल टिचिङ गर्यो भन्दैमा त्यो बनिँदैन रहेछ नि त, भित्ताको पनि त आफ्नै जिम्मेवारी रहेछ। भनेपछि ती जम्मै आमाहरूको पनि एउटा जिम्मेवारी त छ। अनि आमाहरूले बढीभन्दा बढी प्रार्थनामा, बढीभन्दा बढी सङ्गतिमा, बढीभन्दा बढी आफ्नो उपस्थिति दिएर, बढीभन्दा बढी धेरैलाई उत्साह र प्रेरणा दिएर आमाहरू अगाडि बढेको कारणले आमाहरूले दुईटा कुरो चाहिँ मूल काम गर्छ। नम्बर 1, पहिले चाहिँ आफ्नो परिवारमाथि ध्यान पुर्याउँछ आमाहरू, चङ्खो छ आमाहरू, पहिले आफ्नो परिवारमाथि ध्यान पुर्याउँछ। अनि आफ्नो परिवारको ठाम चाहिँ मिलाइसकेपछि गलाती 6:10 पनि बुझेको छ फेरि आमाहरूले, विश्वासका घरानातर्फ भलाइको काम गरौँ भनेर पहिले आफ्नो परिवारको भलाइ गर्छ, त्यसपछि विश्वासीहरूको पनि भलाइ गर्नका लागि आमाहरू नै छिटो सर्दो रहेछ हौ। कसको घरमा दुःख पर्यो आमालाई थाहा हुन्छ, कसको घरमा रोग आयो आमालाई नै थाहा हुन्छ, कसलाई हस्पिटल लानुपर्ने आमालाई नै थाहा हुन्छ। त्यसकारण आमाहरू चाहिँ अग्रिम पङ्क्तिमा हुँदो रहेछ। भनेपछि त्यो जुन काम प्रेरितले भ्याउँदैन, जुन काम पास्टरले भ्याउँदैन, जुन काम बाइबल शिक्षक बिचरा अध्ययन गर्दा ओर्दा बिचरा परमेश्वरको उपस्थितिमा एकदमै मग्न भएको बेलामा बाहिरको कुरा थाहा नहुनु सक्छ, तर त्यही कुरा चाहिँ आमालाई थाहा हुन्छ। आमा चाहिँ भित्ता हो। भित्ता भनेको हावा हुइक हुइक सुइक सुइक हावा हुरी बतासलाई थाम्न सक्ने, थ्याराक्याक थ्याराक्याक पारिबस्छ भित्ताहरूले। ओ भित्तालाई धेरै गाह्रो छ। एउटा मण्डली बनाउँदाखेरि भित्ताको पनि ठुलो जिम्मेवारी रहेछ। अनि यो कुरा चाहिँ व्यवस्था 2:24 पदमा म चाहिँ आमाहरूलाई युद्ध यात्रामा गएको दल भन्छु। आमाहरूलाई चाहिँ युद्ध यात्रामा गएको दल, यात्रा मात्रै छैन उनीहरूको, आत्मामा युद्ध पनि छ। त त्यसले गर्दा परमेश्वरको राज्य ल्याउनको लागि, परमेश्वरको राज्य ल्याउनको लागि आत्मामा नै जुरुक्क उठ्नुपर्ने हुनाले आमाहरूलाई परमेश्वरले ठुलो जिम्मेवारी दिनुभएको छ। तर प्रभुलाई धन्यवाद होस्, आमाहरूलाई चलाउँदा चलाउँदै परमेश्वरले युवा भाइ बहिनीहरूलाई पनि छाड्नुहुन्न, युवा भाइ बहिनीहरूलाई पनि परमेश्वरले छाड्नुहुन्न। अनि उनीहरूलाई भन्छ भजन सङ्ग्रह 127:4 र 5 पदमा युवाहरू चाहिँ काँड हुन् भनेर लेखेको छ। अब युवाहरूको बारेमा पनि परमेश्वरको वचनले त छोडेको छैन रहेछ त। भनेपछि त्यो झ्यालदेखि अलिकति माथिपट्टि गरम महिनामा खोल्नुपर्ने भेन्टिलेसन हुन्छ नि, त्यो भेन्टिलेसन त युवाहरूको रहेछ त। भनेपछि युवाहरूले गरेको सेवकाई, युवाहरूले दिएको उपस्थिति, युवाहरूले 40-45 मिनट उभिएर वीणा बजाएर, गिटार बजाएर, क्यासियो बजाएर, उनीहरूसित जे जे अब इन्स्ट्रुमेन्ट जान्दछ त्यो बजाएर मिठो गलामा बल ताकतसित गरेको आराधना अनि गरेको सेवकाई, उनीहरू नै बाइकमा भट्टटट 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 गरेर भिजिट पनि जानु उहिले त्यो बुढेसकालको मान्छेले भ्याउँदैन रहेछ, युवाहरूले नै गर्ने रहेछ त। भनेपछि युवाहरूको ठुलो भूमिका रहेछ। अनि उनीहरूलाई म भेन्टिलेसन किन भनेको भन्दा यो भेन्टिलेसन चाहिँ गरम भएको बेलामा खोल्ने हो, ठन्डा महिनामा खोल्नु हुँदैन जस्तो लाग्यो मलाई भेन्टिलेसन चाहिँ। त्यसले गर्दा बेला मौकामा युवा भाइ बहिनीहरू जोसमा सेवकाई गरेको भए तापनि एउटा कुरोको कमी चाहिँ हुन्छ, होसको चाहिँ कमी हुन्छ, होसको चाहिँ कमी हुन्छ। सबै गरिसकेर बिहा गर्ने बेलामा चाहिँ बिहा गर्नु जान्दैन। त्यसले गर्दा त्यहीँ चाहिँ अब अगुवाहरू चाहिन्छ है, भित्ताहरू चाहिन्छ है भेन्टिलेसनलाई जोगाउनको लागि। त्यति बेला बन्द गर्नुपर्छ। अनि त्यति बेला अनुशासन भन्ने शब्द प्रयोग आएको कारण पनि त्यो रहेछ। प्रभुलाई धन्यवाद होस्। त्यसले गर्दा हाम्रो युवा भाइ बहिनीलाई फ्रेन्डसिप, म्यारिज र वर्सिप तिनैवटा कुरा चाहिँ कुराको जानकारी दिनको लागि हाम्रो आमाहरूले पनि ठुलो भूमिका निभाओस्। अनि पास्टरले त गर्छ नै गर्छ, तर त्योभन्दा पनि अलिक बढी मात्रामा चाहिँ बाइबल टिचरको ठुलो जिम्मेवारी छ है। बाइबल टिचरको ठुलो जिम्मेवारी उनीहरूले त्यो पुरा गर्नेछ, ताकि ला यस्तो पो घट्यो, ला त्यो त फल्नासित पो भागेछ भनेर भन्नुभन्दा त्योभन्दा अलिक अगाडि नै उनीहरूलाई वचनले चाहिँ भर्ने काम बाइबल टिचर भएको हुनाले बाइबल टिचर बी एलर्ट। परमेश्वरको वचन चाहिँ खुवाएको खुवाएकै गर्नुहोस्, खँदिलो खुराक चाहिँ बाइबल टिचरले खुवाउँछ। दुध र रोटी चाहिँ पास्टरले खुवाउँछ होला, तर फल, मह र त्यो हड्डीको मासु क्या कुकरमा 17 सिटी पकाउने काम चाहिँ बाइबल टिचरको। यसकारण बाइबल टिचरले त्यो जिम्मेवारी निभाउनेछ। अनि आखिरीमा चाहिँ माथि धुरीमा र मगरामा, धुरीमा चाहिँ याकूब 5 अध्यायको 13 र 14 पदमा एल्डरहरूले ठुलो भूमिका निभाएको छ आत्मिक हिसाबमा। अनि मगरामा चाहिँ माथि डिकनहरूले सामाजिक सेवकाईमा, आत्मिक र सामाजिक सेवकाई दुइटै मिलेर अगाडि बढ्दा त त्यो मण्डली जतिको चटक्क परेको तिउन अरू कुनै मण्डली नै हुँदैन रहेछ नि त। त त्यसो हुँदाखेरि यो कुराहरू याकूब 5को 13 र 14 पदमा त एल्डरहरूको बारेमा लेखेकै छ। प्रेरित 6 अध्यायको 1 देखि 6मा सामाजिक सेवकाईको बारेमा, डिकनहरूको बारेमा लेखेकै छ। यो जम्मै कुरो मिल्दा पो बल्ल बल्ल एउटा घर बनिने रहेछ। भनेपछि परमेश्वरको आत्माले हेब्रोन कम्युनिटीलाई पहिलो तिमोथी 3को 15को आधारमा त्यो डिजाइनमा परमेश्वरले लाँदै हुनुहुन्छ। त्यो डिजाइनमा परमेश्वरले लाँदै हुनुहुन्छ। अनि म विश्वास गर्छु हेब्रोन कम्युनिटीले हृदयभित्रबाट नै स्वीकार गरेको छ, हृदयभित्रबाट नै स्वीकार गरेको छ। अनि त्यो अनुसार नै हजुरहरू चल्दै गर्नुभएको मैले देखेको पनि छु, बधाई पनि टक्राउँछु। भोलिको दिनमा त्यस्तै हुनुहुनेछ। अनि परमेश्वरको हातबाट झापट होइन, ढाप चाहिँ आउनेछ। ढ्याप परमेश्वरले पृथ्वीभन्दा ठुलो ठुलो हातले तपाईँलाई स्याबास, वेल डन गर्दा एकछिन त थिरिक थिरिक हल्लिन्छ हेब्रोन कम्युनिटी। त्यो चाहिँ खुसीले हल्लिएको नि एक दिन। परमेश्वरलाई धन्यवाद होस्। र आउनुहोस्, यति बेला म तपाईँहरूसित प्रार्थना गर्न माग्छु। जिउँदो निरापिलो परमेश्वर, पहिलो तिमोथी 3को 15को आधारमा हेब्रोन कम्युनिटीलाई परमेश्वर तपाईँले जग पनि दिनुभयो अनि खम्बा पनि दिनुभयो र अब झ्याल पनि तपाईँले दिइराख्नु भएको छ र झ्यालको साथसाथमा ढोका पनि, ढोकाको साथसाथमा भित्ता, भित्ताको साथसाथमा यसरी प्रभु भेन्टिलेसन अनि धुरी र मगरा दिएर सातै किसिमका जुन कुराहरू घरलाई आवश्यकता परेको छ त्यो तपाईँ आफैले काम कुरो गर्नुभएको कारणले अब त्यो जम्मै कुराहरू सेटिङ पवित्र आत्मा तपाईँले मिलाउँदै हुनुहुन्छ। अब त्यो कुरालाई स्वीकार गर्ने हृदय हेब्रोन कम्युनिटीलाई दिनुभएको लागि म तपाईँलाई धेरै धन्यवाद भन्छु। त्यसरी नै डोर्याउनुहोस् भनेर प्रार्थना पनि गरिराख्छु ख्रीष्ट येशूको नाउँको बाटोले। आमेन। जय मसीह।
जय मसीह। आमेन, आमेन, आमेन।
जय मसीह।
हुन्छ, हाम्रो शिष्यज्यूलाई हामी, प्रेरित ध्रुव शिष्यज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै 2015 सालमा जब हामीले त्यो बेलामा पहिलोपल्ट सेमिनार गरिराखेका थियौँ, प्रेरित ध्रुव शिष्यज्यू पहिलोपल्ट हङकङ आउनुभएको थियो। युएनसिसी चर्चले त्यो बेलामा निमन्त्रणा गरेका थियौँ अनि हङकङका सबै नेपाली चर्चहरूलाई निमन्त्रणा गरेर सबै चर्चहरू आउनुभएको थियो त्यो बेलामा। अनि उहाँले पञ्चदलीय सेवकाईको बारेमा बोल्नु भएको थियो। अनि आज एकदमै मलाई त्यो कुराहरू याद आयो। साँच्चै नै एकदमै ब्यालेन्समा, एकदमै सन्तुलनमा, होइन? कहिलेकाहीँ हामी कतिपल्ट अहिले एउटा हुइम चलिराखेको छ, प्रेरित र अगमवक्ताहरूलाई मात्रै बढी बोलिराखेका हुन्छौँ। ठिकै छ, त्यो एउटा अभियान, रिफर्मेसनको अभियान भएको कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो ठिकै छ। जुन कुरालाई अलिकति परमेश्वरले मण्डलीमा इस्टाब्लिस गर्न चाहनुहुन्छ त्यसको बारेमा अलिकति बढी चर्चा परमेश्वरले गराउनु नै हुन्छ। तर पनि हामीले चाहिँ ब्यालेन्समा एकदमै होल काउन्सिल अफ गड भनेर भन्छ, परमेश्वरको सम्पूर्ण काउन्सिल सबै वचनहरू चाहिँ मण्डलीमा लागू गर्नुपर्ने हुन्छ। अनि त्यसो हुँदाखेरि आज हामीले फेरि पनि एज अ हेब्रोन कम्युनिटीको कन्टेक्समा आज हामीले चाहिँ प्रेरित ध्रुव शिष्यज्यूबाट हामीले यसरी फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा, पञ्चदलीय सेवकाईको बारेमा अघि उहाँले सबै कुराहरू भनिसक्नु भएको छ। सबैभन्दा पहिलो पल्ट पञ्चदलीय सेवकाईको बारेमा नेपाली जगतमा लेख्नुहुने उहाँ प्रेरित हुनुहुन्छ। अनि यो परमेश्वरको अनुग्रह, उहाँ मैले अघि भनिसकेँ, उहाँ चाहिँ नेपाली जातिहरूको लागि मात्र होइन, एउटा विश्वव्यापी मण्डलीको लागि उहाँ चाहिँ परमेश्वरको वरदान हुनुहुन्छ। वरदान मानिसलाई परमेश्वरले दिनुहुन्छ अनि त्यो चाहिँ परमेश्वरको वरदान हो, तर त्यो वरदान मानिसलाई दिनुहुन्छ। अनि मानिसलाई दिएको कारणले गर्दाखेरि अनि त्यो जसलाई परमेश्वरले वरदान दिनुहुन्छ त्यो व्यक्ति चाहिँ, त्यो मानिस चाहिँ परमेश्वरको वरदान हुन आउँछ। त्यस कारणले गर्दाखेरि हामी प्रेरित ध्रुव शिष्यज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अवश्य पनि हामी आगामी दिनहरूमा उहाँसँग हामी सहकार्य गर्दै जानेछौँ। उहाँ हाम्रो मेन्टर्सको रूपमा हुनुहुन्छ। उहाँले हामीलाई बाटो देखाइराख्नु भएको छ। धेरैपल्ट आत्माहरूद्वारा, धेरैपल्ट सल्लाहहरू दिएर, धेरैपल्ट वचनहरूद्वारा उहाँले हामीलाई लगभग गत 7 वर्षदेखि उहाँले हामीलाई यसरी मार्गदर्शन गरिराख्नु भएको छ। अनि यो अवसर पाउँदाखेरि हामी हेब्रोन कम्युनिटी अनि व्यक्तिगत तर्फबाट म आफै लगायत हामी सम्पूर्ण अनि हेब्रोन कम्युनिटी लगायत जति पनि येशू राइज जतिजना हामी यहाँनिर सम्बन्धमा छौँ, सम्पर्कमा छौँ, हामी एकदमै धन्यवाद उहाँलाई दिन चाहन्छौँ। उहाँ र उहाँको सेवकाईको लागि, परिवारको लागि हामी निरन्तर निरन्तर हामी उहाँको लागि हामी प्रार्थनाहरू गरिराख्नेछौँ। र विशेष गरिकन आजको दिनको लागि पनि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साथै जति पनि यहाँनिर जुममा हुनुहुन्छ, धेरै ठाउँबाट प्रभुका दासहरू आउनुभएको छ, धेरै देशबाट आउनुभएको छ, तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। यो बिहिबारको सङ्गति हामी निरन्तर अगाडि बढाउनेछौँ। अनि यसरी नै प्रभुका दासहरूलाई हामी बिहिबारको सङ्गतिबाट, फेसबुक लाइभमा, जुमबाट, विभिन्न माध्यमबाट हामी यसरी प्रभुका दासहरू मार्फत र तपाईँहरूसँग हामी एक आपसमा सङ्गति गर्नेछौँ, हातेमालो गर्नेछौँ। र तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ जो जुममा हुनुहुन्छ, फेसबुक लाइभमा हुनुहुन्छ। पछि तपाईँहरूले फेरि पनि फेसबुकमा गएर हेर्नुहुनेछ। हामी तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छौँ। हेब्रोन कम्युनिटीको तर्फबाट हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ र तपाईँलाई आज तपाईँलाई आफ्नो बहुमूल्य समय दिनुभएको लागि धेरै धेरै धन्यवाद छ। र अब हामी फर्दर अगाडि बढ्नेछौँ र केही कुराहरू, धन्यवादको कुराहरू भनिदिनका लागि, सँगसँगै अन्तिम प्रार्थना गरिदिनका लागि हेब्रोन कम्युनिटीका हाम्रो सिनियर पास्टर हुनुहुन्छ, पास्टर राजकुमार राई हुनुहुन्छ। म उहाँलाई आग्रह गर्दछु, उहाँले हाम्रो बिचमा केही कुराहरू भन्नुहुनेछ, धन्यवादको कुराहरू भन्नुहुनेछ अनि अन्तिम प्रार्थना गरिदिनु हुनेछ।
परमेश्वर पितालाई धन्यवाद भएको होस्। उहाँको अनुग्रहमा हामी यहाँ यो सङ्गति गर्न पाएका छौँ जुमद्वारा। अनि यहाँ उपस्थित जनहरू सबैलाई एकदमै स्वागत गर्दै जय मसीह भन्न चाहन्छु। विशेष धन्यवाद हाम्रा अपोस्टल ध्रुव शिष्यज्यूलाई। उहाँले एकदमै हाम्रो लागि समय समयमा हाम्रो आवश्यकता पर्दाखेरि परमेश्वरको वचनबाट हामीलाई सुझाव, सल्लाह, उत्साह दिइराख्नु भएको छ। आज उहाँले एकदमै छोटोमा, सर्टमा एकदमै सठिक वचन हाम्रो बिचमा बोल्नुभएको छ। मण्डलीमा चाहिने कुराहरू, मण्डलीमा परमेश्वरले किन वरदान दिनुहुन्छ अनि त्यो वरदानहरूको काम के हो, जिम्मेवारी के हो भन्ने कुरा एकदमै सठिक तरिकाले हाम्रो बिचमा राख्नुभएको छ। हामीले बुझेका छौँ। हामीले प्रेरित, अगमवक्ता अनि प्रचारक, बाइबल शिक्षक, पास्टरको मात्रै होइन, इभन उहाँले एल्डरहरू, आमाहरू, जवान जवानीहरूको समेत भूमिकाको बारेमा बोल्नुभएको छ। अझै हामीले त्यो एक्स्ट्रा कुरा सिकेका छौँ। उहाँले पहिले नै यो फाइभफोल्ड मिनिस्ट्रीको बारेमा लेख्नुभएको पुस्तक हामीले पढेका छौँ। त्यो माथि अझै थप जवानहरूको, आमा दिदीबहिनीको अनि एल्डरहरूको जिम्मेवारीको बारेमा बोल्नुभएको छ। अझै हामीले नयाँ कुरा सिकेका छौँ। प्रत्येक व्यक्ति कुनै पनि जिम्मेवारीविहीन छैनौँ। प्रत्येक व्यक्तिको जिम्मेवारी छ, आफ्नो आफ्नो कर्तव्य छ, परमेश्वरले राख्नुभएको हाम्रो जिम्मेवारी छ। विशेष धन्यवाद हाम्रो पवित्र आत्मा परमेश्वरलाई। उहाँले हाम्रा शिष्यज्यूको हृदयमा, आत्मामा हालिदिनु भएको प्रकाश आज हामीले सुन्न पाएका छौँ। हामीले ती कुरालाई सुन्ने मात्र होइन, तर हाम्रो जीवनमा लागू गर्ने हामी कोसिस गर्नेछौँ, एप्लाई गर्ने कोसिस गर्नेछौँ। जसको जे वरदान हो त्यो ठाउँमा रहेर परमेश्वरको एक्लेसियालाई मद्दत गर्दै, निर्माण गर्दै जानेछौँ। हाम्रो भूमिकालाई सठिक तरिकाले हामीले निभायौँ भने परमप्रभुले हामीलाई अझै पनि थपिदिनुहुनेछ हाम्रा सिक्काहरू। त्यसले गर्दाखेरि हेब्रोन कम्युनिटी लगायत विभिन्न देशबाट जोडिनुभएका परमेश्वरको सेवक सेविकाहरू, लिडरज्यूहरू, हामीले केही कुराहरू आज सिक्यौँ भन्ने कुरा म विश्वास गर्छु। र सिकेको कुरालाई हामीले हाम्रा सेवकाईको दौरानमा, हाम्रो जिम्मेवारीमा हामीले त्यसलाई एप्लाई गर्दै जानेछौँ। परमेश्वरको वचन सप्लाई गर्नु मात्रै हामी सिक्दैनौँ, तर एप्लाई गर्नुपर्ने हुन्छ हाम्रो जीवनमा। परमेश्वरलाई धन्यवाद भएको होस्। यसरी यो पेन्डेमिक अवस्थामा पनि जुमद्वारा प्रभुको दासले हाम्रो बिचमा महत्त्वपूर्ण कुराहरू सेयर गर्नुभएको छ, हामीले सुन्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँको सेवकाईको लागि हामी प्रार्थना गरिदिनेछौँ। उहाँले पनि हाम्रो लागि सधैँ प्रार्थना गरिदिइराख्नु भएको छ। हामी फिजिकली फेस टु फेस भेट्न नपाए तापनि आत्मामा हामी सधैँ नजिक छौँ। अनि हाम्रो सहकार्यहरू कतिवटा कुराहरू हामी गर्नुपर्ने हुन्छ। परमेश्वरले दिनुभएको म्यान्डेट हो, त्यसकारण हामी यो बुझ्छौँ र हामीले म्यान्डेटलाई हामीले स्वीकार गर्नुपर्छ। परमेश्वरले उहाँसँग एक साथमा मिलेर सेवकाई गर्नको लागि कतिवटा जिम्मेवारी दिनुभएको छ। हामी हेब्रोन कम्युनिटी लगायत अरू एसओआरएस टिम, यी कुरालाई हामीले जहिले पनि भुल्ने छैनौँ, त्यसलाई हामीले सम्झिनेछौँ। त्यसलाई कार्यान्वयन गर्नको लागि पवित्र आत्मासँग हामीले अगुवाई र सहायता माग्नेछौँ। अहिलेको विषम परिस्थितिमा पनि छौँ, तापनि परमप्रभु हामीसँग हुनुहुन्छ र विभिन्न प्रकारको परिस्थितिमा पनि हाम्रो जीवित परमेश्वरले हामीलाई सहायता गर्नु नै हुनेछ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु सबै परमेश्वरको सेवक सेविकाहरूलाई। र हामी प्रार्थना गर्नेछौँ। आजको बाइबल स्टडीलाई अब यहीँ राख्दै हामीले प्रार्थना गरेर हामी छुट्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, अनुग्रही परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हिजो आज एक समानको परमेश्वर, तपाईँ अब्राहम, इसहाक, याकूबका पितालाई हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आज दिनभरि हामीलाई सहायता गर्नुभयो। आफ्नो अनुग्रहभित्र राखिकन यो साँझ तपाईँको लोकहरूलाई फेरि एक ठाउँमा भेला भइकन प्रभु तपाईँसँग यो सङ्गति गर्ने, तपाईँ परमेश्वरको यो स्वर्गीय मन्नाबाट प्रभु हाम्रो आत्मामा लिने मौका हामीलाई दिनुभयो, धन्यवाद। आफ्नो सेवकद्वारा प्रभु तपाईँ परमेश्वरले आज मण्डलीका भूमिका, मण्डलीमा तपाईँले दिनुभएको गिफ्टहरूलाई, दान वरदानलाई सठिक तरिकाले प्रयोग गर्नको लागि, जुन वरदानहरूको जे जे काम छ त्यसलाई अझै पनि गहिरो कुराहरू बुझ्नका लागि तपाईँले मौका दिनुभयो, धन्यवाद। आफ्नो सेवक हाम्रा शिष्यज्यूलाई पनि तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। उहाँको सेवकाईमा तपाईँले दिनुभएको जिम्मेवारीमा अझै पनि तपाईँको अनुग्रह, कृपा, पवित्र आत्माको सहायता, पवित्र आत्माको भरपुरी र स्वर्गबाटको डुनामिस पावरले उहाँलाई अझै पनि चलाउनुहोस्। उहाँको जिम्मेवारीलाई पुरा गर्दै जानुपर्दछ। तपाईँले जुन कलिङमा उहाँलाई कल गर्नुभयो, त्यसलाई पुरा गर्नको लागि पवित्र आत्मा तपाईँले हरेक दिन उहाँलाई सहायता गर्नुहोस्। अब उहाँद्वारा भएर विश्वव्यापी मण्डली सारा नेपाली जगतमा पुग्नुपर्ने तपाईँको शिक्षा, तपाईँ परमेश्वरको त्यही योजना, इच्छा, तपाईँले ल्याउनु भएको सिजनलाई थाहा गर्दै लानका लागि आफ्नो दासद्वारा भएर तपाईँले काम गर्नुभएको छ। पिता धन्यवाद, हामीलाई पनि यसरी साझेदारी भएर सेवकाई गर्ने मौका दिनुभएको छ। हङकङ हेब्रोन कम्युनिटी लगायत एसओआरएस लगायत विभिन्न ठाउँमा, विभिन्न देशमा हामी जोडिएका तपाईँको दास दासीहरूको लागि तपाईँले एउटा उहाँलाई हाम्रो मेन्टरको रूपमा तपाईँ परमेश्वरले खडा गर्नुभएको छ, धन्यवाद दिन्छौँ। परमेश्वर बाबु, आज आफ्ना दासद्वारा बोल्नुभएको वचनले हामी सबैजनाले अझै पनि प्रकाश पाएका छौँ। मण्डलीका हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य, तपाईँले दिनुभएको गिफ्टलाई, दान वरदानलाई कसरी प्रयोग गर्नुपर्छ, कसको के जिम्मेवारी छ भन्ने कुरा अझै तपाईँले हामीलाई बुझाउनु भयो, धन्यवाद पिता। प्रत्येक हाम्रा दान वरदान पाएका तपाईँको सेवक सेविकाले सठिक तरिकाले प्रभु आफ्नो जिम्मेवारी पुरा गर्दै जानमा हामी सबैलाई सहायता गर्नुभएको होस्। मण्डलीमा अझै पनि जस जसको वरदानहरू छ, त्यसलाई तपाईँले परमेश्वरले अझै पनि एक्टिभेट गर्नुहोस्। अझै पनि मेच्योरिटीमा, परिपक्वतामा जानुपर्दछ। अझै पनि फल फलाएर प्रमाणित गर्दै जानुपर्छ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। तपाईँले भन्नुहुन्छ, हरेक रुखलाई फलबाट चिन भन्नुभएको छ। तसर्थ जसको जे वरदान छ, तपाईँले जे दिनुभएको गिफ्टहरू छ, त्यसलाई कार्यान्वयन गरेर फल फलाउँदै प्रमाणित गर्दै जान प्रत्येक तपाईँको सेवक सेविकालाई तपाईँले खडा गर्नुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले जुन उद्देश्य राखेर त्यो वरदानहरू दिनुभयो, त्यो उद्देश्य तपाईँको एक्लेसियामा पुरा हुनुपर्दछ। तपाईँको एक्लेसियामा त्यो अप्लाई गर्नुपर्दछ। फल फलाएर तपाईँको चेला हो भन्ने प्रमाणित गर्नुपर्दछ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। यूहन्ना 15 अध्यायको 8 पदमा तपाईँले भन्नुहुन्छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भनी प्रमाणित गर्‍यौ भने त्यसैबाट मेरो पिताको महिमा हुनेछ। यूहन्ना 15 अध्यायको 16 पदमा तपाईँ भन्नुहुन्छ, तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुनेँ र तिमीहरूलाई नियुक्ति गरेँ। तिमीहरू जाऊ र धेरै फल फलाऊ।
प्रभु, तपाईँको राज्यमा हामीले फल फलाएर प्रमाणित गर्दै जानका लागि प्रत्येक गिफ्टेड व्यक्तिहरूलाई तपाईँ परमेश्वरले चलाउनुहोस् भनी प्रार्थना गर्छौँ। प्रभु, हाम्रो दान वरदानको कारणले हामी घमण्डले फुल्ने होइन। हामी कुनै पनि स्वार्थ र घमण्ड आफ्ना व्यक्तिगत विचारमा होइन, तर तपाईँको निर्देशनमा त्यसलाई कार्यान्वयन गर्नको लागि, तपाईँको एक्लेसिया निर्माण गर्नको लागि, तपाईँ परमेश्वरको देहलाई परिपक्वतामा लानको लागि प्रत्येक गिफ्टहरू ठिक ठाउँमा प्रयोगमा ल्याउनलाई तपाईँले सहायता गर्नुहोस्। हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, धन्यवाद दिन्छौँ। आज आफ्नो दासद्वारा बोल्नुभएको वचन हामी प्रत्येकले सुनेका छौँ। अब त्यसलाई हाम्रो जीवनमा, हाम्रा हृदयमा तपाईँले छाप लगाइकन राखिदिनुहोस्। धन्यवाद परमेश्वर। आजको सङ्गतिमा विभिन्न ठाउँबाट तपाईँको सेवक सेविकाहरू जतिजना जोडिनुभयो, उहाँहरू सबैलाई तपाईँले आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस्। यसरी नै हामी दिनदिनै आत्मामा निर्माण हुँदै परिपक्वतामा जानका लागि तपाईँ परमेश्वरको महिमा देख्नलाई हाम्रो आत्माको साइटहरू खोलिकन हामीलाई सिकाउनुहोस्, हामीलाई देखाउनु भएको छ भने प्रार्थना गर्छौँ। तपाईँको उद्देश्य, इच्छा, योजना स्वर्गमा जस्तै पृथ्वीमा पुरा गर्दै जान हामी सबैलाई सहायता गर्नुहोस्। हाम्रो इच्छा होइन प्रभु, तपाईँको इच्छालाई पुरा गर्न पर्दछ, तपाईँको योजनालाई पुरा गर्न पर्दछ। हामी सबैलाई तपाईँ परमेश्वरले यसरी नै सहायता गर्नुहोस्। धन्यवाद पिता, आजको सबै बाइबल स्टडीलाई सुरुदेखि अन्तसम्म तपाईँको अनुग्रह हामीलाई दिनुभयो, सहायता गर्नुभयो, धन्यवाद। सबै सफलताको श्रेय तपाईँलाई दिन्छौँ पिता परमेश्वर। यो सेवकाईमा जतिजना आफ्ना प्रियहरू जोडिन सक्नु भएन, बाँकी दिनमा तपाईँले नै त्यो समय, त्यो मन तपाईँ परमेश्वरले त्यो अनुग्रह दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। प्रभुजी, जतिजना अहिले शरीरमा अस्वस्थ हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तपाईँको चङ्गाइको लागि प्रार्थना गर्छौँ। तपाईँ निको पार्ने प्रभु हुनुहुन्छ। तपाईँको नाउँमा प्रत्येक बिरामीहरू निको भएका हामी घोषणा गर्दछौँ। शरीर र आत्माको रोगलाई येशू प्रभुको नाउँद्वारा अहिले निको भएका हामी घोषणा गर्छौँ। जतिजना बन्धनमा छन्, छुटकारा दिनुहोस्। जतिजना पीडामा छन्, तपाईँले शान्ति र आनन्द दिनुहोस्, प्रार्थना गर्छौँ। जतिजना अझै पनि तपाईँ बिना हराएका छन्, तपाईँको राज्यमा ल्याउनलाई तपाईँले नै सहायता गर्नुहोस्। जसको जे जिम्मेवारी छ, तपाईँले त्यो पुरा गर्दै जानको लागि तपाईँ परमेश्वरले हामीद्वारा काम गर्नुहोस्। किनकि प्रभु, तपाईँ हराएकालाई खोज्न आउनुभयो, मरेकालाई जीवन दिन आउनुभयो, बन्धनमा परेकालाई छुटकारा दिन आउनुभयो। त्यो प्रभुले आज हामीद्वारा आफ्नो काम गर्न होस्। तपाईँ परमेश्वरले दिनुभएको म्यान्डेटलाई अब फुलफिल गर्नको लागि आफ्नो एक्लेसियालाई तपाईँले सहायता गर्नुहोस्। पिता, धन्यवाद। आजको सङ्गतिबाट तपाईँ आफ्नो महिमा लिनुहोस्, तपाईँ उचालिनु भएको होस्। धन्यवाद दिन्छौँ। आजको सङ्गतिबाट प्रभु, हामी सबै मण्डली आशिषित भएका छौँ। तपाईँलाई धन्यवाद दिन्छौँ पिता। अब यो सेवकाईलाई हजुरको हातमा राखेका छौँ। हामी आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो वासस्थानमा, गन्तव्यमा रहन्छौँ। परमेश्वर, प्रत्येकको साथमा तपाईँको स्वर्गदूतको सुरक्षा, पवित्र आत्माको उपस्थिति हामीलाई दिनुहोस्। भजन सङ्ग्रह 91को 10-11 पद अनुसार, भजन सङ्ग्रह 121को 7-8 पद अनुसार हामीलाई सहायता गर्नुहोस्। बाहिर जाँदा, भित्र आउँदा, अहिले अनि सदाकाल सुरक्षा दिने परमेश्वर तपाईँ हुनुहुन्छ। अहिलेको विषम परिस्थितिमा आत्मामा सबैजना स्थिर रहनमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हरेक परिस्थितिमा तपाईँमा भरोसा राख्नलाई पनि तपाईँले सहायता गर्नुहोस्। तपाईँमा पूर्ण भरोसाको साथमा तपाईँको जनहरूलाई रहनलाई पवित्र आत्मा तपाईँले त्यो विश्वास र भरोसा दिनुहोस्। धन्यवाद पिता, सबै तपाईँको सहायताको लागि धन्यवाद दिन्छौँ। अब प्रभु, हामी छुट्छौँ, तपाईँको उपस्थिति सबै ठाउँमा माग्दै अन्त्यमा परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी लगायत विश्वव्यापी मण्डलीबाट यसरी नै भइरहेको होस्। आशिष र अनुग्रह माग्दछौँ येशू प्रभुकै पवित्र नाउँमा। आमेन।
आमेन, आमेन।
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 आमेन।